आदरणीय दर्शकवृन्द नमस्ते तथा हार्दिक स्वागत छ फेरि पनि। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ पूर्व जनमुक्ति सेनाका ब्रिगेड सह कमान्डर। उहाँसँग रहेर जनयुद्धकालीन विषयवस्तु र व्यक्तिसँग कुरा गर्ने क्रममा आज उहाँका ती ऐतिहासिक विषयवस्तुमा हामी रहेर कुराकानी गर्नेछौँ यति बेला र सरलाई हामी स्वागत गर्न चाहन्छौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
हजुर सर, यहाँको नाम र परिचय दिनुहोस् न सर।
हजुर, मेरो नाम चाहिँ पासाङ शेर्पा, तर चाहिँ साथीहरूले कर्मा भनेर चिन्ने गर्छन्।
हजुर हजुर सर, हजुर हुन्छ। यहाँ चाहिँ एकजना घाइते कमान्डर पनि हुनुहुन्छ।
हजुर, म घाइते अपाङ्ग जनक्रान्तिका घाइते तथा अपाङ्ग योद्धा सङ्गठनको केन्द्रीय उपाध्यक्ष हो।
हजुर, अहिले चाहिँ पछिल्लो समयमा कसरी चाहिँ यहाँले चाहिँ सङ्गठनमा रहेर तथा व्यक्तिगत जीवन कसरी व्यतीत गरिराख्नु भएको छ र कस्तो योगदान दिइराख्नु भएको छ सर?
अहिले चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि म साङ्गठनिक रूपमै नै यो घाइते अपाङ्ग सङ्गठनमै अब क्रियाशील छु र सङ्गठनका केही समस्याहरू या कानुनी केही कुराहरू र जस प्रशासनहरूसँग जोडिनुपर्ने तिनीहरूसँग गर्नुपर्ने कुराहरू भइरहेछ र पार्टी र सङ्गठन बिचको तालमेल कसरी गराउने भन्ने विषयमा नै छलफल चाहिँ त्यसैको भूमिका खेलिरहेको छु।
हजुर सर। हजुर हजुर हजुर। कस्तो प्रकारको यो सङ्गठन सञ्चालन गर्दै गर्दाखेरि, जिम्मेवारी लिँदै गर्दाखेरि कस्तो प्रकारको बाधा व्यवधानहरू, कानुनी प्रक्रियाहरू हुँदो रहेछ सर यहाँको अनुभवमा?
यो त अब विशेष गरी भन्नुपर्दाखेरि यो सङ्गठन कुनै पनि सबल व्यक्ति र अब चाहिँ तन्दुरुस्त व्यक्तिहरूको सङ्गठन होइन, त्यसैले यो सङ्गठनको नामैबाट चाहिँ काफी छ र यसमा यसका मेम्बरहरू पनि सीमित छन् र त्यस्तै खालको मान्छेहरूको चाहिँ उपस्थितिको सङ्गठन हो यो।
हजुर हजुर
त्यस कारणले यो कुरामा गर्दाखेरि चाहिँ धेरै साथी क्षेत्रका साथी जस्तै अपाङ्गताको सेक्टरहरू धेरै छन्, धेरै अपाङ्गता भएका साथीहरूलाई आफ्नो आफ्नो छुट्टा छुट्टा आफ्नो आफ्नो समस्या छ।
हजुर सर। हजुर
म आफू अपाङ्गता आफ्नो समस्या छ, अर्को साथीहरूको कसैको छुट्टै समस्या छ होइन, त्यसको समस्यालाई हल गर्नका निमित्त विभिन्न खालको समस्याहरू आउँछन्। त्यसैले यी समस्यालाई हल गर्नका निमित्त पहिलो कुरो त हामी वैचारिक रूपमा स्पष्ट भएर हामीले हिजो गरेको योगदानलाई के को निमित्त योगदान गऱ्यौँ, ती योगदानहरूले के के उपलब्धि गरे, यी के के हासिल गरे भन्ने विषयलाई केन्द्रबिन्दुमा राखेर यहाँबाट चाहिँ सोचेर यसलाई मध्यनजर गरेर हामीले सङ्गठनलाई सञ्चालन गर्ने गरेका छौँ।
हजुर हो हजुर
त्यसैले यो गर्दाखेरि सहज रूपमा सङ्गठनलाई सञ्चालन गरिरहेका छौँ।
हजुर हजुर। यो गर्दै गर्दाखेरि यहाँको जिम्मेवारी वहन गर्दै गर्दाखेरि पार्टी तथा सरकार, नेपाल सरकारबाट यहाँलाई कस्तो कतिको अपेक्षा गरे अनुसारको सहयोग छ कि मिलेको छ कि या त कस्तो छ?
अब पार्टीगत रूपमा भन्नुपर्दा पार्टीले त सबै क्षेत्रबाट सबैले चाहिँ अब भूमिका आफ्नो ठाउँमा छँदैछ, गरि नै राख्नु भएको छ भन्ने लाग्छ होइन।
हजुर
कति अपुग छ होला त्यो ठाउँमा हामी आफै पनि सङ्गठित रहेर हामीले नै योगदान गरेर आएको हुनाले त्यसमा धेरै उ त भएन, तर आन्तरिक रूपमा छलफल चलिरहेछ।
हजुर
तर नेपाल सरकारको जुन खालको भूमिका हो यसमा चाहिँ अलिकति पूर्णता भएको छैन भन्ने लाग्छ मलाई होइन।
हजुर
जुन आज यो चाहिँ बृहत शान्ति सम्झौता भएको पनि 19 वर्ष पुरा भइसकेको छ। यो 19 वर्ष पुरा भइसक्दा पनि घाइते अपाङ्गहरूको चाहिँ समस्यालाई पूर्णता के अरे चाहिँ उसको चाहिँ समस्याको पहिचान गरेर उसले पाउने अधिकार दिनको निमित्त यो नेपाल सरकार अहिले पनि त्यति तत्परता भएको देखिँदैन।
हजुर
किनकि यो सरकारले चाहिँ के गरेछ भने उसलाई चाहिँ जतिखेर घाइते अपाङ्गहरूले लडेर गणतन्त्र ल्यायो, स्थापना गर्यो, त्यो गणतन्त्रको चाहिँ फल उनीहरू खाने, तर गणतन्त्र ल्याउने गणतान्त्रिक सेनानीहरूलाई चाहिँ अपमान गरिरहेको स्थिति छ।
हजुर हजुर
त्यसैले यो कुरा चाहिँ नेपाल सरकारले छिटै बुझोस् भन्ने मेरो भनाइ छ र विभिन्न ठाउँमा कुराकानी पनि गरिरहेका छौँ, सरकारलाई ध्यान आकर्षण पनि गरिरहेका छौँ र अहिले टिआरसीलाई चाहिँ जिम्मा लगाइरहेको छ यो प्रक्रिया, टिआरसीसँग पनि कुराकानी चाहिँ भइरहेछ होइन।
हजुर हजुर सर। हजुर सर।
त्यस कारणले अहिले चाहिँ सरकारले पूर्ण रूपमा यो चाहिँ उसलाई चाहिँ स्वीकारेर जसरी जनयुद्धका र जुन गणतन्त्र ल्याउनका निमित्त योगदान गरेका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरे यो सरकारले, त्यसै गरी यो घाइते अपाङ्गहरूले राष्ट्रिय रूपमा चाहिँ उनीहरूलाई उसको अपनत्व लिइदिनु पर्यो यो सरकारले भन्ने हो।
हजुर हजुर
तर अहिलेसम्म लिइसकेको छैन, जस अब प्रक्रियामा छ, अब हेरौँ छुट्टै नै छिटै गर्ला भन्ने आशा चाहिँ गरिरहेका छौँ।
हजुर हजुर। त्यसको बावजुद तत्कालीन अवस्थामा रहेको अहिले भर्खरै घाइते अपाङ्गहरूलाई त शारीरिक रूपमा पनि अलिकति अप्ठ्यारो छ, उपचारको कुराहरू रह्यो, मौसमको अब तातो चिसो हुने कुराहरू छ नै, त्यसले पनि प्रत्यक्ष रूपमा शारीरिक रूपमा मानसिक रूपमा प्रभाव पार्छ नै।
हजुर।
त्यस सम्बन्धमा के छ उपचारको कुरामा?
अनि उपचारको विषयमा चाहिँ अब अहिलेसम्म यो नेपाल सरकारले चाहिँ के गरिरहेछ भने सामान्यत पहिला चाहिँ एउटा हेल्प डेस्क बनाएर गर्ने भनेर चाहिँ एकचोटि सरकारसँग चाहिँ एग्रिमेन्ट चाहिँ भएको थियो, तर अहिले यो सरकारले त्यो एउटा कार्यविधि बनाउनु पर्ने त्यो कार्यविधि बनाइदिएको छैन।
हजुर
हामीलाई चाहिँ अब स्वास्थ्य बिमा अन्तर्गत चाहिँ उपचार गर्नुहोस् भनेर उनीहरूले भनिरहेछ, हाम्रो स्वास्थ्य बिमाले यो चाहिँ धान्दैन।
हजुर
किन धेरै खालको समस्याहरू छ, गोली छरेर छ, कसैको चाहिँ कृत्रिम अङ्ग हाल्नुपर्ने छ होइन, त्यसैले यो धान्दैन।
हजुर हजुर हजुर।
त्यसैले स्वास्थ्य बिमाबाट होइन, हाम्रो चाहिँ राज्यले यो राज्य यो व्यवस्था ल्याउनको निमित्त हामीले योगदान गरेको हुनाले, हाम्रो अङ्ग भङ्ग भएको हुनाले निःशुल्क उपचार गर्नुपर्छ, जति लाग्छ निःशुल्क, त्यो चाहिँ विभिन्न राज्यले बेहोर्नुपर्छ भन्ने हाम्रो माग हो।
जति लाग्छ त्यो चाहिँ त्यो बेहोर्नुपर्छ, राज्यले जिम्मा लिनुपर्छ भन्ने। हजुर
र अहिले राज्यले त्यो सुनाइ गरिरहेको छैन राज्यले, किनकि हामीलाई सौतनी व्यवहार गरिरहेछ।
हजुर हजुर।
त्यसै यसको निमित्त हामीले पनि धेरैचोटि ज्ञापन पत्र बुझाइसकेका छौँ।
हजुर सर।
त्यो ज्ञापन पत्रलाई चाहिँ अलिकति उनीहरूले हामीलाई व्यवस्था गरिरहेछ, तर यो व्यवस्था नगरियोस् भन्ने नै हाम्रो कुरा रहेको छ, माग रहेछ।
हजुर, माग रहेको छ। हजुर, हुन्छ सर, यहाँको यो सबै कार्यहरूमा सफलता मिलेको होस् र घाइते अपाङ्ग सम्पूर्ण योद्धाहरूले चाहिँ न्याय पाउनुभएको होस् भन्ने हाम्रो कामना पनि छ। र अब यहाँ चाहिँ घाइते हुनुहुन्छ, कस्तो अवस्थामा यहाँ चाहिँ घाइते हुनुभएको छ?
म यो चाहिँ मेरो चाहिँ जुन बेला शान्ति प्रक्रिया युद्ध विराम हुनुभन्दा 2 दिन बाँकी रहँदाखेरि म घाइते भएको हो।
ए, त्योभन्दा पहिलासम्म चाहिँ सकुशल हुनुहुन्थ्यो।
सकुशलै थिएँ म।
कुन ठाउँमा त्यस्तो
म चाहिँ मोरङको रमिते भन्ने ठाउँमा चाहिँ यो दोहोरो भिडन्तमा मोर्चा भन्ने दोहोरो भिडन्त हामीमाथि आक्रमण भएको।
मोर्चाबन्दी दोहोरो ए
त्यतिखेरको चाहिँ संयुक्त फोर्स शाही सेनाको टोलीले चाहिँ हामी बसिरहेको ठाउँमा आएर उनीहरूले घेराबन्दी गरेर भिडन्त भएर घाइते भएको।
ए हजुर
चैत 2062 चैत 17 गते म घाइते भएको, 20 गतेबाट युद्ध विरामै भइहाल्यो।
हजुर। ए 2 दिनले मात्र है?
2 दिनले मात्रै चाहिँ त्यस्तो भएको।
हजुर हजुर हजुर। कस्तो अवस्था यहाँको? ठुलै टिम थियो जनमुक्ति सेनाको, कस्तो अवस्थामा बसिराखेको अवस्थामा त्यस्तो भयो?
हाम्रो चाहिँ टोली यो चाहिँ एसटिएफ हो। एसटिएफ चाहिँ त्यहाँ चाहिँ बसिरहेको अवस्थामा, सेल्टर लिएर बसिरहेको अवस्थामा त्यतिखेर तत्कालीन शाही सेना र युनिफाइड कमान्ड चाहिँ हामीभन्दा माथिल्लो हाई पोस्टबाट आएर घेरा हालेर हामीमाथि बिहानको अवस्थामा घेरा हालेर हामी तीव्र रूपमा आक्रमण गरे हो।
एसटिएफ। हजुर। ए हजुर हजुर। यो पूर्वी भेगमा त्यति बेला चाहिँ जनयुद्धकालीन अवस्थामा एसटिएफ फोर्स चाहिँ विशेष गरी सक्रिय भएको भन्ने कुरो चाहिँ मैले बुझ्न पाएको छु। यो सहरी क्षेत्र भएर पनि होला होइन, अब पश्चिमको तुलनामा पूर्वी भेगमा चाहिँ त्यति बेला सहर अलि बेसी नै थियो, त्यसले गर्दा पनि एसटिएफको महत्त्वपूर्ण भूमिका रह्यो होला।
हजुर। एसटिएफको महत्त्वपूर्ण त्यतिखेर जति यस्तो एसटिएफ किन बनाउनु पर्यो अर्बन फोर्स भन्ने कुरा चाहिँ के थियो भने जतिखेर दुश्मनहरू चाहिँ ब्यारेकबाट बाहिर ननिस्किने होइन, ग्रामीण इलाका टोटल माओवादीले कब्जा गर्यो र सहरी इलाकामा माओवादी छिर्न नसकेको अवस्थामा चाहिँ अब चाहिँ सबै चाहिँ त्यतिखेरका दुश्मनहरू भनौँ न त्यो शाही सेनाहरू चाहिँ ब्यारेकीकरण गरेर बसेपछि उनीहरूलाई आक्रमण गर्नका निमित्त सहरै केन्द्रित हुनुपर्ने स्थिति भइसकेपछि त्यही एसटिएफ बनाएर सहरीकरण के अरे सहरमा चाहिँ आक्रमण केन्द्रित गर्ने टोली बनाएको हो यो चाहिँ।
हजुर। कब्जा गरिसकेको। हजुर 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 हजुर। कतिको प्रभावकारी थियो सर त्यो एसटिएफ टोली चाहिँ?
एसटिएफले राम्रै प्रभाव जमायो त्यतिखेर, जस त्यतिखेरको चाहिँ सफलता हासिलै गरेको।
हजुर, सफलता हासिल गर्यो।
त्यसैले त्यही सफलता हासिल गरेकै कारणले गर्दाखेरि त्यतिखेरको जुन शाही सरकार झुक्न तयार भयो र चाहिँ यो बाह्र बुँदे समाजदारी भयो।
हजुर
त्यही बाह्र बुँदे समाजदारी अन्तर्गत नै नेपालमा गणतन्त्र स्थापनाको निमित्त आधार तयार भएको हो भन्ने हो।
हजुर हजुर। एसटिएफका कारबाहीका गुणहरू अथवा लक्षणहरू त्यसका कस्ता हुन्थे, त्यस्ता कसरी यहाँहरूले चाहिँ कारबाही गर्नुहुन्थ्यो त्यति बेला?
त्यतिखेर हाम्रो चाहिँ के थियो भने जब फोर्सलाई अब उनीहरू विशेषतः उनीहरू सहरी इलाकामा भइसकेपछि उनीहरू त्यहाँ चाहिँ सहरमा त गस्ती गर्थे, मोबिलिटी बढाउँथ्यो होइन।
हजुर,
त्यो बढाउने बेलामा उनीहरूको चाहिँ उसलाई चाहिँ हामी एट्याक गर्थ्यौँ त्यतिखेर त होइन। त्यसो
सामान्य सिभिलमा भएर।
सिभिलमा भएर अब हामी सिभिलाइजेसन टाइपको जाने, त्यसपछि त्यहाँ गएर उनीहरूको गतिविधि हेर्ने, त्यसरी चाहिँ हाम्रो चाहिँ अब दुश्मन भएको हुनाले उनीहरू
अह हजुर। कहिलेकाहीँ तपाईँहरूको यो बारेमा एक्सपोज हुने डर हुन्थ्यो कि हुँदैन थियो, कस्तो थियो त यहाँ?
त्यो पनि सम्भावना हुन्थ्यो। तर हामी चाहिँ त्यतिखेर हामीसँग त्यो युद्धकला थियो, युद्धकलालाई भरपुर मात्रामा उपयोग गर्थ्यौँ हामी।
हजुर हजुर।
जतिखेर जहाँ गर्थ्यौँ जे बन्न पनि जनता बन्ने, त्यसपछि गर्ने टिचर बन्ने, त्यो सबै हामीसँग छापामार शैलीमा युद्धकलाहरू विभिन्न सिक्या, जस्तै त्यो युद्ध गुरुहरूले त्यस्तै गर्ने हामीसँग कला थियो।
अह सबै थियो, जस्तो परिवेशले माग्छ त्यस्तै।
त्यो कलाले गर्दाखेरि हामी बाँच्यौँ र हामी सफल भयौँ भन्ने हो।
ए हजुर हजुर। भनेपछि यहाँहरूको हतियार चाहिँ कस्तो प्रकारको प्रयोग गर्नुहुन्थ्यो त्यति बेलाको अवस्थामा थियो एसटिएफ टिमले?
त्यतिखेर हामी धेरै एसटिएफले स्वचालित हतियार पनि प्रयोग गर्थ्यौँ। कतिबेर हामी चाहिँ अब छोटो स्वचालित हतियारहरू र कति बेला त हामी त्यत्तिकै बजे त्यो डिफेन्स टाइपका मान्छेहरू भएको हुनाले अलिकति त्यही बिना हतियार पनि त्यस्ता दुश्मनहरूलाई हामी परास्त गर्थ्यौँ।
हजुर। ए त्यस हजुर
अनम कम्ब्याट टाइपका चाहिँ मान्छेहरूलाई चाहिँ लिएर हामी त्यो ढङ्गले उनीहरूलाई अब त्यो त हतियार पड्काउने र हतियारसहित लिएर जाँदा त उनीहरूले चेक गर्दाखेरि देखिन्छ।
हजुर हजुर।
त्यस्तो बेला अवस्थामा कतिपय उनीहरूलाई चाहिँ बिना हतियार पनि एट्याक गरेर सक्ने खालको चाहिँ त्यो हामी गर्थ्यौँ, लिएर जाने त्यो हामी गर्थ्यौँ।
उनीहरूसँग भएको हतियार फेरि लिएर। ए हजुर हजुर। अब यहाँको बाल्यकाल त राम्रै बित्यो होला, कस्तो थियो, कुन ठाउँमा कसरी हुर्किनु भएको थियो सर?
मेरो घर सोलुखुम्बु जिल्ला। म निम्न किसान वर्गको मान्छे हो।
हजुर।
बाल्यकाल त के राम्रो भन्नु, हामी बाल्यकालदेखि नै अभावबाट चाहिँ खड्किएको, यो सामन्ती राज्य सत्ताबाट पिल्सिएको होइन।
हजुर।
त्यो मेरो गाउँघर चाहिँ भन्नुहुन्छ भने सामन्तवादको चाहिँ जड स्थान नै हो त्यहाँ।
हजुर।
त्यसको विरुद्धमा विद्रोह गरेको मान्छे भएको हुनाले बाल्यकाल खासै त्यस्तो राम्रो भएन मेरो।
हजुर। भएन, त्यसले गर्दा पनि क्रान्तिप्रति आकर्षित गर्यो।
त्यसै कारण आकर्षित हुनु पर्यो। त्यसपछि यङ अवस्थाको कुरा गर्नु, युवा अवस्थामा चाहिँ के गर्ने कस्तो हुन्थ्यो भन्ने, अहिले जुन जेन्जीको कुरा गरिरहेका छन्, जेन्जीले जुन खालको चाहिँ ऊहरू भोगेका छन्, हामीले यी खालका चाहिँ अनुभवहरू गऱ्यौँ।
हजुर। हो। हजुर।
हाम्रा चाहिँ युवा अवस्था भनेको युद्धमा कतिखेर दुश्मनले मार्छ र कतिखेर दुश्मन मार्ने भन्ने मात्रैमा हामीहरूमा सीमित रह्यो।
हजुर। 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 हजुर हजुर। भनेपछि सोलुखुम्बु जिल्लाबाट चाहिँ यहाँ चाहिँ क्रान्तिमा होमिनु भयो।
हजुर हजुर।
कति सालमा चाहिँ यहाँ भूमिगत भएर पूर्णकालीन रूपमा पार्टीमा लाग्नुभयो?
म पूर्णकालीन भएको चाहिँ तपाईँको होल्टामारै हुनुपर्ने बाध्यता चाहिँ म चाहिँ 56को लास्टबाट हो।
हजुर।
तर चाहिँ विद्यार्थी सङ्गठनमा चाहिँ पहिलादेखि नै चाहिँ काम गरिरहेको
हजुर। अनि त्यस पछाडि चाहिँ जनमुक्ति सेनाको फर्मेसनमा यहाँ चाहिँ जोइन हुनुभयो?
होइन। म पहिला त हिँडेपछि म विद्यार्थी फर्मेसनमा काम गरेँ। त्यतिखेर नि अनेरासो क्रान्तिकारीमा म काम गरेँ।
ए, पहिला चाहिँ सुरुमा। हजुर। हजुर।
त्यसपछि अनि फेरि त्यो 58 सालमा जनसरकारको अवधारणा आयो।
हजुर।
जनसरकारको पनि मैले सोलुखुम्बु जिल्ला र विशेष जिल्लाको जनसरकारको चाहिँ भूमिकामा रहेर काम गरेँ, त्यहाँको प्रमुख उपप्रमुखको भूमिकामा रहेर।
हजुर।
त्यसपछि अनि पछिल्लो चरण चाहिँ अनि फेरि चाहिँ जनमुक्ति सेनामा आवश्यकता पर्यो भन्ने कुरा भएपछि जनमुक्ति सेनामा गएर काम गरेको।
ए, पछि गएर शान्ति भइसकेपछि तपाईँ चाहिँ क्यान्टोनमेन्टमा बस्नुभयो कि भएन?
क्यान्टोनमेन्टमा, म क्यान्टोनमेन्टमा गएँ। अब त्यसपछि चाहिँ त्यहाँ अब शान्ति प्रक्रियापछि क्यान्टोनमेन्ट गएको।
ए हजुर हजुर। भनेपछि तपाईँले पाउनुपर्ने कुराहरू त तपाईँले पाउनुभयो नि त्यति बेला
त्यतिखेरको चाहिँ अरू साथीहरूले पाउने सेवा सुविधा पनि मैले त त्यो सरह त मैले त्यो त पाइसकेको छु।
सरहरूको?
त।
हजुर हजुर। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले छोटो समयमा यहाँका सम्पूर्ण अहिले वर्तमान समयमा भएका र विगतको यहाँको ऐतिहासिक कुराहरू बताइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। र यहाँको कार्यकाल जुन जिम्मेवारी छ त्यसको पनि सफलताको हामी कामना गर्छौँ र सम्पूर्ण घाइते तथा अपाङ्ग योद्धाहरूले न्याय र उचित व्यवस्थापन भएको होस् भन्ने पनि हाम्रो कामना छ सर।
धन्यवाद यहाँलाई पनि। यहाँको चाहिँ महत्त्वपूर्ण मिडिया मार्फत हामीलाई चाहिँ जुन खालको यो आफ्नो अभिव्यक्तिहरू राख्न, आफ्नो गुनासो, आफ्नो धारणाहरू राख्न दिनुभएकोमा धन्यवाद। र सबै घाइते अपाङ्ग आजको दिनमा म सबै जनप्रेमी देशभक्त साथीहरूलाई के भन्न चाहन्छु भने हामीले ल्याएको जुन खालको व्यवस्थाको विरुद्धमा धेरै खालका प्रतिक्रियावादीहरूले अहिले नजर उठाइरहेछन्, बल गरिरहेछन्।
हजुर।
यसलाई चाहिँ ढाल्न निमित्त, यसलाई के अरे चाहिँ यो व्यवस्थालाई परिवर्तन गर्नका निमित्त, त्यसैले सचेत भएर यो व्यवस्थालाई निरन्तरता टिकाइराख्नका निमित्त यहाँहरू सबैलाई आग्रह गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
हस् त, नमस्ते।